गरिनुभएका आदरणीय मनोहर झा सरज्यूमा सर्वप्रथम।
म मनोहर झा, होइन, क्विज कन्टेस्ट चलिरहेछ, म एउटा क्वेसन नै सोध्छु। म यहाँ आइसकेपछि सरले भन्नुभएको थियो, एकजना विद्यार्थी हुनुहुन्छ तपाईँहरूमध्ये, 7 कन्जिक्युटिभ सेमेस्टरमा 4 जिपिए ल्याउने, के नाम होला थाहा छ तपाईँहरूलाई? र उहाँले त्यो ल्याउनु भयो मार्क्स, राम्रो विद्यार्थी हुनुहुन्छ, स्मार्ट जिके र आज हाम्रो कलेजको, तपाईँहरूको कलेजको जुन एमओयु हुँदैछ त्यसमा उहाँलाई चाहिँ स्मार्ट जिकेले लाइफ टाइम जुनसुकै पढ्दाखेरि र उहाँले यदि यस वर्ष पनि ल्याउनु भयो भने एक्स्ट्रा गिफ्ट ह्याम्पर पनि लिएर स्मार्ट जिके। अर्को कुरा, तपाईँहरूलाई स्मार्ट जिकेले प्रोभाइड गरि नै रहेको छ, राम्रै दिनेछ, डिस्काउन्ट पनि कुरा गर्ने नै छ। र तपाईँहरूमध्ये कोही चाहिँ म केही गर्न चाहन्छु, समथिङ, कुनै स्टार्टअपको सोच्दै हुनुहुन्छ कि मैले यस्तो बिजनेस गर्न पाए हुन्थ्यो, कसैले मलाई इन्भेस्ट गरिदिए हुन्थ्यो, बिजनेस माइन्ड लिएर तपाईँहरू यस सेमेस्टरको परीक्षा सकिसकेपछि सरको कोअर्डिनेसनमा आउनुभयो भने स्मार्ट जिकेको तर्फबाट तपाईँहरूको इनोभेसन कुनै छ र तपाईँहरूको स्टार्टअपमा भयो भने लगानीको वातावरण पनि स्मार्ट जिकेले बनाइदिनेछ एज इन यो बिजनेस। यति भन्दै वान्स अगेन मेरो नाम मनोहर झा हो भन्दै बिदा लिन चाहन्छु। हवस् त।
मनोहर झा सरले जुन एउटा उदार दिलले तपाईँहरूलाई जुन अनाउन्समेन्ट गर्नुभएको छ, त्यो अनाउन्समेन्टको भरपुर फाइदा उठाउनु होला भन्ने कुरो मैले तपाईँहरूलाई रिक्वेस्ट पनि गरेँ। किनकि उहाँहरूले यो जुन काम गर्नुभएको छ, त्यो काम भनेको विद्यार्थीहरूलाई मोटिभेट गर्ने। स्मार्ट जिकेले, म आफै पनि स्मार्ट जिकेमा आबद्ध एउटा व्यक्ति, म पनि उहाँको एउटा टिचर, एउटा इन्स्ट्रक्टर, र मैले धेरै ठाउँमा लोकसेवा पढाउँछु। तपाईँहरूले मेरो पनि अलिअलि तपाईँले थाहा पाउनु भएको छ भने तपाईँले सर्च गर्न सक्नुहुन्छ। तर धेरै ठाउँमा पढाउँदै गर्दाखेरि मलाई स्मार्ट जिके छिरेपछि मलाई आफ्नो घर छिरे जस्तो महसुस हुन्छ। उहाँहरूले विद्यार्थीलाई गर्ने एउटा अभिवादनका कुराहरू र विद्यार्थीहरूको करियर काउन्सिलिङ, पढ्ने पढाउने काम जहाँ पनि हुन्छ, तर मेन कुरो के भने करियर काउन्सिलिङको पार्टमा सरले पनि भनिसक्नु भएको छ। यो कुरो मैले पनि आफैले फिल गरेको कारणले गर्दा तपाईँहरू जहाँ पनि पढ्न चाहिँ सक्नुहुन्छ। अब एउटा सरले एउटा इन्सेन्टिभ दिनेवाला हुनुहुन्छ, त्यो भएर मात्रै होइन कि मेरो करियर प्रोग्रेस गर्नको लागि स्मार्ट जिके एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरो तपाईँले भन्ठान्नुहोस्। र तपाईँहरूलाई अगाडि बढाउनको लागि अप टु your post रिटायरमेन्टसम्म उहाँहरूले तपाईँहरूलाई प्रि रिक्रुटमेन्टदेखि पोस्ट रिटायरमेन्टसम्मको काउन्सिलिङ गर्ने काममा स्मार्ट जिके कटिबद्ध छ र यो काममा उहाँहरूले तपाईँहरूलाई भरपुर सहयोग गर्ने भएकोले तपाईँहरूले भरपुर फाइदा चाहिँ उठाउनु होला। लास्ट मेरो स्पिच यति मात्रै भयो।